लौ त शौनकादिजन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न चरित्र वृत्तान्त पाख्न महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। नामका महिमा गुणानुवादका बारेमा वर्णन विस्तार गरिबक्सनुभयो। दैत्य र देवताहरूका माझमा भएका युद्ध चरित्र वृत्तान्त पाख्न महिमा पनि विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। एक दिनको समय थियो राजन, स्वर्गीय आनन्द भोगमा रमिरहेका देवताहरूका माझमा देवगुरु बृहस्पतिको आगमन स्वर्गमा रह्यो। द्वारमा पुग्नुभयो, खडा हुनुभयो। स्वर्गको अधिपति राजा इन्द्रले गुरु आएको थाहै पाउनु भएन, मान सम्मान मर्यादा ख्याल केही पनि रहेन। तब देवगुरु बृहस्पति अब फर्केर जानु पर्यो भनेर फर्केर जान खोज्दै हुनुहुन्थ्यो। टुप्लुक्क दृष्टि गुरु उप पर्यो। अहो, गुरुदेव आउनु भएको रहेछ, मान सम्मान मर्यादा ख्याल मैले केही गर्न सकिनँ, आज सरासर पुग्नुभयो रे गुरुदेव, मैले हजुर आएको थाहै पाएन छु, प्रभु शरणमा पर्दछु, प्रार्थना गर्दछु, क्षमा प्रदान गरिबक्सोस्, हजुर आएको मैले थाहै पाइनँ प्रभु भनेपछि देवगुरु बृहस्पति निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन, बाबु तिमीले मेरो मान सम्मान मर्यादा ख्याल केही राखेनौ, त्यही भएर आजदेखि तिम्रो र मेरो सम्बन्ध टुट्यो, न तिम्रो म गुरु रहेँ न तिमी मेरो यजमान शिष्य नै रह्यौ। मलाई स्वर्गीय आनन्द भोगको पनि आशा छैन बाबु, यो स्वर्ग पनि परित्याग गरे, आजदेखि पुरोहित पद पनि छाडे भनेर स्वर्गको अधिपति राजा इन्द्र त्यहाँबाट प्रस्थान गरी बक्सनुभयो राजन। अब गुरु नभएपछि ज्ञानको अभाव हुने भयो, कसलाई ल्याउने होला त पुरोहित पदमा वरण गर्नका लागि? स्वर्गको अधिपति राजा इन्द्र गुरुको खोजीमा लाग्नुभयो। त्वष्टा नामका मुनिका समीप पुगी बक्सनुभएछ राजन। त्वष्टा मुनिलाई गएर निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो, प्रभु हे गुरुदेव, हजुर स्वर्गको पुरोहित पदलाई वरण गर्नु पर्यो भगवान भनेपछि त्वष्टा मुनिले भन्नुहुन्छ, हे राजन, म अर्कै ठाउँमा वर्ण भइसकेको छु, एक ठाउँमा वर्ण भएको ब्राह्मण अर्को ठाउँमा वर्ण हुन हुँदैन। अब यो सत्य त्रेता द्वापरसम्म होला, कलियुगका ब्राह्मणलाई यो मिल्दैन होइन। एक ठाउँमा वर्ण भएपछि अर्को ठाउँमा वर्ण हुन हुँदैन। अब गुरुबाहरूलाई भ्याइ नभ्याइ हुन्छ, फेरि जानै पर्यो। स्वर्गको अधिपति राजा इन्द्रले निवेदन गर्नुभयो, प्रभु त्यसो भने विकल्प के छ त भगवान? आज त्वष्टा नामका मुनिले निवेदन गर्दै बताउँदै भन्नुहुन्छ, म जान नमिले पनि मेरो योग्य पुत्र छ, पराक्रमी शक्तिशाली अत्यन्त ज्ञानी पनि छ, त्यो विश्वरूप नामको मेरो पुत्रलाई स्वर्गको पुरोहित पदमा वर्ण गरेर तिम्रो कल्याण हुनेछ इन्द्र भनेर निवेदन गरी बक्सनुभयो राजन। हुन्छ त गुरुदेव भन्नुभयो। विश्वरूप ब्राह्मणलाई स्वर्गमा लिएर जानुभयो र पुरोहित पदमा वर्ण गरी बक्सनुभयो। विश्वरूप शक्तिशाली थिए, सम्पन्न पनि थिए। नारायण कवच मन्त्रका प्रभावले देवताहरूको शक्ति वृद्धि गराइदिए। देवताको स्वर्गको अधिपति राजा इन्द्रलाई नारायण कवच पनि धारण गराइदिए। एकै अनुष्ठान चल्दै थियो, देवताको शक्ति बढिरहेको देखेर दैत्यहरूलाई लागेछ कहाँ के हुँदैछ, के भयो यसरी देवताहरू शक्तिशाली बन्दै गएका, घुम्दै घुम्दै जाँदा त देखेछन् विश्वरूप ब्राह्मणलाई यज्ञ चलाइरहेका, स्वाहा स्वाहा गरिरहेका, देवताको शक्ति बढाउनका लागि कार्य अगाडि बढाइरहेका। त्यही बिचमा निवेदन गर्नुभयो दैत्यहरूले विश्वरूप ब्राह्मणका समीपमा, हे भान्जाश्री, भान्जा भएर पनि मामाको अहित चाहने हो भन्दै निवेदन गर्नुभएछ। विश्वरूप ब्राह्मण भन्नुहोस्, हे प्रभु मैले त चिनिया छैन, जानेको भइन, आजै देखेको आजै भेटेको, कसरी हजुरहरू मेरो मामा भइबक्सनुभयो प्रभु भन्दै निवेदन गर्न थाल्नुभयो। दैत्यहरू भन्छन्, हे भान्जाश्री, हजुरकी आमा दैत्य कन्या हुनुहुन्छ, हामी दैत्य, त्यही भएर हजुरकी आमा हाम्री बहिनी भएका हुनाले हजुर हाम्रो भान्जा भन्दै नाता सोझाउन थाल्दा भए राजन। यो काम गर्न गरे परेपछि अघिदेखि नाता सोझाउने चलन चल्या रहेछ कि देवता दैत्यकै पालादेखि नै। हजुर हाम्रो भान्जा हो नि प्रभु, भान्जा भएपछि हाम्रो हित हुने काम गरिदिनु पर्यो भनेर निवेदन गरे। विश्वरूप ब्राह्मण भन्नुहुन्छ, त्यसो भने मैले स्वर्ग त्यागौँ त परमात्मा भनेपछि स्वर्ग त्याग्नु पर्दैन भान्जाश्री, स्वर्गमै बसेर हाम्रो हित मात्र चाहिदिए हुन्छ। देवतालाई स्वाहा स्वाहा गरेर शक्ति बढाउँदै गर्दा हामीलाई दुईपटक देवतालाई एकपटक दिनु होला, यति भए पुग्छ भने दैत्यहरूले भइगयो त मामा हो भन्नुभयो। स्वर्गमै देवताको नुन पानी खाएर उनीको कुबलो चिताउन थाल्नुभयो। जसको नुन पानी खाने उसैको कुबलो चिताउने, यति गरियो भने दैत्य जस्तो भइदो रहेछ है। त्यही भएर ख्याल गर्नुपर्छ, जसको नुन पानी खाइन्छ उसको भलो पनि चिताउनु पर्दछ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थिएन र यो अनिन्दित कर्म हो। गुरु द्रोण कृपाचार्यलाई पनि थाहा थियो, तर पनि कौरवको नुन पानी खाएका हुनाले हामीले यो धर्म निभाउनुपर्छ भनेर लागिरहनुभयो। त्यही भएर जहाँ नुन खाइन्छ त्यो नुनको धर्म निभाउनु पर्दछ, शास्त्रले त्यही भन्छ।
अब जगतको अधिपति परमात्मा भगवान यसरी लीला अगाडि विस्तार हुँदै जाँदाखेरि विश्वरूप नामका ब्राह्मणले देवताको होइन दैत्यको हित चाहन थाल्नुभयो। स्वर्गको अधिपति राजा घुम्दै आउँदा देख्नुभयो, थाहा पाइहाल्नुभयो, ओहो हाम्रै नुन पानी खाएर हाम्रै कोबलो चिताइरहेका छन्, यी त दुष्ट पो रहेछन्, यिनलाई वध गर्नु पर्यो भनेर दाबबाट तरवार निकाल्नु भएछ, शिरछेदन गर्नुभएको थियो। रगत भुइँमा खस्ने बित्तिकै फेरि शिर आएर जोडिहाल्नुभयो राजा। त्यस्ता शक्तिशाली पो रहेछन् हाम्रा पूर्वज। हेर्नुहोस् त ब्राह्मणहरू, महर्षिकै हौ सब हामी सन्तति, उनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष नलाग्ने किन, थलाई मालुम छ कि यो कुरा मनः। हामी पनि ऋषिमुनिका सन्तति नै हौँ। हाम्रो गोत्र पछाडि एउटा एउटा ऋषिसँग गएर जोडिन्छ होइन? त्यही भएर हामी कसका सन्तान हौँ? ऋषिकै सन्तान हौँ। ऋषिमुनिका सन्तान अहिले सबै ऋषिमुनि भएका छौँ। हेर्नै नहुने, के गर्ने? डाँडा काँडा कन्दरातिर गयो भने त अब के गर्ने? अघि ऋषिमुनिले ध्यान लगाएर बस्नुहुन्थ्यो, अहिले सिसी लिएर हाम्रा भाइ छोराहरू डाँडातिर उक्लिन्छन्। ध्यान गर्ने ठाउँमा त अब यस्तो पो हुन थाल्यो हजुर। त्यही भएर ऋषिमुनिका सन्तति हामीहरू के हुन थाल्यो हेर्नुहोस् त। हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा हामीले बिर्सन थाल्यौँ। समाधि, आराधना, तप यी सबै हराउँदै जान थाले। मन्त्र, जप, ध्यान, मनन, कीर्तन हराउँदै जान थाल्यो। जप के हो भन्ने खालको भाव जागृत हुन थाल्यो। त्यही भएर साधनाले नै हामीलाई शक्तिशाली बनाउने हो। जप, ध्यान, मनन, कीर्तन भइरहनुपर्छ, जसले हामी शक्ति सम्पन्नशाली बन्न सक्दछौँ। अब विश्वरूप ब्राह्मणले निन्दित कर्म गरेपछि वध गर्न तयारी भएका, तर इन्द्रले वध गर्न सक्नु भएन, शक्तिले सम्पन्न थिए। सहयोग माग्नुभयो कोसँग भन्दा धमिराहरूसँग। बाबु मलाई सहायता देऊ भन्दा धमिराले भाग मागे, के दिन्छौ हामीलाई भाग भनेपछि बाबु भाग दिन्छु। यज्ञ गर्दा हवन गर्दा चरु यज्ञ कुण्डभित्र परेको देवताले पाउने, बाहिर परेको चरु सबै तिमीहरूले खान पाउने, सो यो तिमीहरूको भाग भयो भनेर भाग प्रदान गरिबक्सनुभयो राजन। यसरी यज्ञ कुण्डभित्र परेको चरु देवताले पाउने स्वाहाका माध्यमले, बाहिर परेको चरु धमिराले पाउने भाग पाएपछि इन्द्रलाई सहायता गरे। अनि दाबबाट तरवार निकाल्नुभयो, शिरछेदन गर्नुभयो, रगत झर्दै थियो, धमिराले खाइदिएर विश्वरूप ब्राह्मणलाई अन्त्य गरिबक्सनुभयो। ब्राह्मण भएका हुनाले ब्रह्महत्या दोष लाग्यो, सरोवरमा गएर लुकेर बस्नुभयो। भगवानका कृपाले अलग अलग गराएर ब्रह्महत्या दोषबाट अलग तुल्याएर फेरि स्वर्गीय आनन्द भोग प्राप्ति गराइबक्सनुभयो राजन स्वर्गको अधिपति इन्द्रलाई। तर समय व्यतीत हुँदै गयो। यतातिर त्वष्टा नामका मुनिलाई थाहा भयो कि मेरो पुत्रलाई ल्याएर स्वर्गको अधिपति राजा इन्द्रले वध गर्यो अरे भनेपछि यज्ञ गर्नुभएछ। यज्ञबाट एउटा पुत्ररत्न उत्पत्ति गराइबक्सनुभयो। कस्तो भन्दा वृत्त आकारको असुरको उत्पत्ति भयो, नामै वृत्तासुर भनेर रहन गयो राजन। वृत्त आकारको भयङ्कर डरलाग्दो स्वरूपका रूपमा पुत्ररत्न उत्पत्ति भई पिताजी आदेश होस् भनेपछि पिताजीले भन्नुभयो, बाबु स्वर्गमा जाऊ, इन्द्रसँग गएर युद्ध लड, तिम्रो दाइलाई वध गर्नेवाला त्यसलाई तिमीले पनि नछाड भनेर त्वष्टा मुनिले आदेश दिनुभयो। वृत्तासुर स्वर्गमा गई स्वर्गको अधिपति राजा इन्द्रका साथमा युद्ध लड्न थाले। लड्दै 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 जाँदाखेरि सारा देवताहरूका साथमा आज युद्ध चल्दै गयो। युद्ध लड्दै जाँदाखेरि परास्त तुल्याए। देवता भाग्दै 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 जगतको अधिपति नारायण भगवानका समीप पुगे। परब्रह्म परमात्मा भगवानलाई भजे। लीलाधारी जगतको अधिपतिका गुणानुवादहरू गाउँदै प्रार्थना गरिरहेका थिए। राजन पालनकर्ता विष्णुजी परशु शरण, पालनकर्ता विष्णुजी परशु शरण, वृत्तासुरले मार्नै आँट्यो रक्षा गर्न।
पालनकर्ता विष्णुजी परशु शरण,
वृत्तासुरले मार्नै आँट्यो रक्षा गर्न। पालनकर्ता
विष्णुजी परशु शरण,
वृत्तासुरले मार्नै आँट्यो
रक्षा गर्न। हरि बोल।
हरि बोल।
पालनकर्ता विष्णुजी परशु शरण, वृत्तासुरले मार्ने आँट्यो रक्षा गर्न। पालनकर्ता विष्णुजी परशु शरण, वृत्तासुरले मार्ने आँट्यो रक्षा गर्न। भागवत भगवानको, सतगुरु भगवानको।
हरि बोल।
विष्णुजी परशु शरण, वृत्तासुरले मार्न आँट्यो रक्षा गर्न। हे भगवान रक्षा गरिबक्सोस् भनेपछि जगतको अधिपतिले मार्ग प्रदान गरिबक्सनुभयो। राजन बाबु सुन, आफूभन्दा शत्रु बलियो भएपछि मिल्नुपर्छ, मिलेपछि निल्नुपर्छ भनेर नीतिशास्त्रको महिमा वर्णन गर्नुभयो। पहिले मिल, मिलेपछि निल भन्नुभयो। नारद मुनिलाई निवेदन गर्नुभयो, मैत्रीपन खडा गराइदिइबक्सनुभयो। सँगै बस्ने सँगै खेल्ने गर्न थाले राजन। वृत्तासुरका साथमा स्वर्गको अधिपति राजा इन्द्रको मैत्रीपन खडा भयो, साथी साथी भए सँगै रमाउन थाले। अब मार्छु भनेर जलै जल भएका ठाउँमा लिएर गएका थिए। वृत्तासुरलाई स्वर्गको अधिपति राजा इन्द्रले वध गर्न सक्नु भएन। हे भगवान, मैले वध गर्न सकिनँ प्रभु भनेपछि बाबु एउटा उपाय छ भनेर निवेदन गरिबक्सनुभयो राजन। दधिची नामका मुनि हुनुहुन्छ, दानीमा महादानी हुनुहुन्छ। तिनी दानी दधिचीले अमोघ अस्त्र निर्माणका निमित्त अस्थिमा नै आफ्नो हड्डी दानमा दिनुभयो भने त्यो हड्डी लिएर आऊ, अमोघ अस्त्र निर्माण गर अनि युद्ध लड्न जाऊ, तब मात्र तिमीले विजय प्राप्त गर्न सक्नेछौ बाबु भनेपछि भगवान आफ्नो अस्थि कसैले दानमा देला र भनेर निवेदन गर्दै भई भक्सनुहुन्थ्यो प्रभु। बाबु माग्न जाने भने जे पनि पाइन्छ हेर, माग्ने व्यक्तिमा भर पर्छ भन्नुभयो भगवानले। स्वर्गको अधिपति इन्द्रले देवताहरूलाई पठाउनु भयो, पालै पालो गए, कसैले माग्न सकेनन्, ल्याउन सकेनन्। त्यसपछि एकजना ब्राह्मणलाई बोलाउनु भएछ, ब्राह्मण देव जानुभयो। त्यो माग्ने काममा ब्राह्मण अलि सिपालु हुन्छन् अरे क्या हजुर, भन्नुभयो कर्ताज्यू। ब्राह्मण देव जानुभएछ, गएर सम्झाउन थाल्नुभयो, हे दधिची मुनि, हजुरलाई के भनौँ परमात्मा, हजुर आफै ज्ञानी हुनुहुन्छ। ज्ञानी व्यक्तिका अगाडि मैले धेरै ज्ञान गुणका कुरा गर्नु आवश्यकतै छैन परमात्मा, तर पनि पञ्चतत्त्वले बनेको यो शरीर हो, पञ्चतत्त्वमै गएर मिल्छ। पृथ्वी पृथ्वीमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा, अजम्मरी आत्मा छ, त्यो परमात्मामा गएर लय हुन्छ। आत्मा अविनाशी छ, त्यो कहिल्यै मर्दैन। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोकयति मारुतः। भगवान कृष्ण अर्जुनलाई बताउनुहुन्छ, अर्जुन त्यो आत्मा भनेको अमर छ, त्यो अमर आत्मालाई न अग्निले डढाउँछ, न हावाले उडाउँछ, न पानीले भिजाउँछ, न त अस्त्रले छेदन नै गर्न सक्छ। त्यस्तो अमर आत्मा छ। त्यही भएर आत्मा भनेको अविनाशी छ, त्यो कहिल्यै नाश पनि हुँदैन। तर लुगा पुराना जसरी फेरे झैँ, मान्छेले कपडा पुरानो भएपछि त्यसलाई परित्याग गरेर जसरी नयाँ कपडा लगाउँदछ, त्यस्तै परमात्माले पनि यो शरीरलाई परित्याग गर्नुहुन्छ र नयाँ वस्त्र नयाँ शरीरमा प्रवेश गर्नुहुन्छ। यति मात्रै फरक हो बाबु, त्यही भएर योभन्दा अलग केही पनि छैन। त्यही भएर हे ऋषिगण, पाँचौँ भौतिक चोला पञ्चौ तत्त्वमै गएर मिल्ने हो, देवताको हित हुने कार्य छ, कृति रहने कर्ममा लागि बक्सला भनेर निवेदन गरी बक्सनुभयो राजन। हावासँग हावा मिल्छ, पानीसँग पानी, हावासँग हावा मिल्छ, पानीसँग पानी। पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
हावासँग हावा मिल्छ, पानीसँग पानी,
पाँच भौतिक शरीर हाम्रो
पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हरिहर भगवानको
जय हो।
हावासँग हावा मिल्छ, पानीसँग पानी, पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने।
अरे
पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। अरे पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने।
अग्निसँग अग्नि मिल्छ, मट्टीसँग मट्टी, अग्निसँग अग्नि मिल्छ, मट्टीसँग मट्टी, टुट्न त टुट्यो साथ लाग्यो पाँचैपट्टि।
अग्निसँग अग्नि मिल्छ, मट्टीसँग मट्टी, टुट्न त टुट्यो साथ लाग्यो पाँचैपट्टि। अग्निसँग अग्नि मिल्छ, मट्टीसँग मट्टी,
टुट्न त टुट्यो साथ लाग्यो
पाँचैपट्टि। हरि बोल। सारंगकोट धामको
जय हो। मिल्ने हो राजन।
अजमरी आत्मा छ। त्यही भएर देवताको हितका लागि हजुरले अमूल्य चोला, यो चोलालाई आत्मसात गरी बक्सला, देवताको हित हुने कर्ममा लागि बक्सला भन्दै निवेदन गर्न थाली बक्सनुभयो राजन। दधीची मुनिले विचार गर्नुभयो, देवताको हित हुन्छ भने यो पाँच भौतिक चोलालाई परित्याग गर्छु भनेर पूर्वगति प्राणलाई खिच्नुभयो। योग साधनमा रम्नेवाला दधीची मुनिले प्राणलाई परित्याग गरेर देवताका हितका लागि शरीरै दानमा दिइबक्सनुभयो। त्यस्ता दानी थिए हाम्रा पूर्वजहरू। हेर्नुहोस् त, दानीमा दानी, आफ्नो शरीरै परित्याग गरेर दान दिने त्यस्ता दानीहरूले कृति राख्न सफल भए। अहिले पनि दधीची मुनिको कृति जगतमा चलिरहन्छ। देवताको हितका लागि अब अमोघ अस्त्र निर्माण गर्ने तयारी भयो। दधीची मुनिको अस्त्र ल्याएर इन्द्रजीले अमोघ अस्त्र निर्माण गर्नुभयो। वृतासुरका साथमा युद्धका निमित्त जानुभयो। वृतासुरले देखे दधीचीको अस्थिलाई नमन गरे। रणभूमिमा आएको व्यक्ति पिठौँ फर्काएर भाग्न हुँदैन, लड्न त पर्छ भनेर लडाइँमा जुटे। लड्दै जाँदा आफ्नो शक्ति पराक्रम तेजलाई खर्चे, तर पनि दधीची मुनिको अस्थिको अगाडि केही लागेन। इन्द्रले उनलाई वध गरे। ब्राह्मण भएका हुनाले ब्रह्म हत्या दोष लाग्यो। सरोवरमा कमल पुष्पका डाँठमा गएर लुकेर बस्नुपर्ने अवस्था आयो। परमात्माले स्वर्ग शून्य भएको अवस्थामा नहुष नामको राजालाई अधिपत्यता प्रदान गराइबक्सनु भएको थियो। नहुषमा अभिमान बढ्न थाल्यो राजन। त्यही भएर अभिमानले कसैलाई राम्रो गर्दैन, पछार्दछ। घमण्ड गर्न हुँदैन, अभिमान गर्न हुँदैन। रूपको अभिमान, बलको अभिमान, धनको अभिमान होइन, यी सबै अभिमान तुच्छ छन्। एक दिन सबै खरानी हुन्छ मसान घाटमा पुगेपछि है। ज्ञान सारा शून्य अवस्थामा पुग्छ। जति रूपवान भए पनि मरेपछि डढाउन पर्छ, घाटमा पुग्नै पर्छ। त्यही भएर केही छैन, केही चिजको अभिमान गर्न हुँदैन। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने देहसितायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। धन सम्पत्ति सारा यहाँ आर्जन गरेको चाहिँ जगतमै छोडेर जाने हो, साथमा केही पनि जाँदैन। परमात्मा एक्लै ज्ञान र अज्ञान रूपी आर्जन गरेका चिजहरू मात्र साथमा लिएर जान्छ। जीव एक्लै अगाडि बढ्दछ, त्यहाँभन्दा अगाडि कोही जानेवाला छैन। त्यही भएर सम्पत्ति जाए जथा बन्धु बान्धव सारा यहाँ आएर आर्जन गरेका चिजहरू यहीँ छोडेर जाने। हुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो। मेरा हुन् भनिने यहाँ जति थिए नाता सबैको टुट्यो। छिनमै सुन्दर गाथा जन विरूप भए प्रेतै सरी मानिने। आफ्नै स्त्री परिवार सन्तति हरे तर्सेर टाढा हुने। मेरो मेरो भनेर नजिक रहेका जन पनि परमात्माले यो शरीर त्यागेपछि सबै डराउन थाल्छन्। लौ आऊ न आऊ, लैजाऊ न लैजाऊ, ढिलो गर्नु हुँदैन, अब लानु पर्यो भन्छन्। रातै परे पनि मसान घाटमा पुर्याइहाल्छन्, होइन, भूत आउँछ भन्दै। त्यही भएर मरेपछि सबैलाई डर लाग्ने, बाँच्दाखेरि माया लाग्ने यो शरीर हेर्नुहोस् त, केलाई माया गरिँदो रहेछ भन्दा परमात्मालाई। भगवान भित्र छ त यो शरीर हिँड्छ, डुल्छ, चल्छ, बोल्छ, खान्छ, सुत्छ, अनेक गिन्ती कर्महरू गर्छ। जब जुन दिन परमात्माले यसलाई परित्याग गर्नुहुन्छ, रुख लडेको काटेको रुख झैँ लम्पसार परेर लड्छ। यो शरीरको केही काम छैन। दधीची मुनिले यही ठानेर देवताका हितका लागि अमोघ अस्त्र निर्माणका लागि अस्थि दानमा दिनुभएको थियो। त्यही भएर देवताले त्यसलाई सदुपयोग गरे। तर पनि ब्राह्मण पुत्र भएका हुनाले ब्रह्महत्या दोष लाग्यो। सरोवरमा गएर लुकेर बस्दै गर्दा स्वर्ग शून्य नहुष राजाको अधिपत्यता समय व्यतीत हुँदै गयो। जगतको अधिपति परमात्मा भगवानले शचीका इच्छालाई पूर्ण तुल्याउँदै नहुष राजालाई धरातलमा पतन गराएर फेरि स्वर्गीय आनन्द भोग स्वर्गको अधिपति राजा इन्द्रलाई नै प्रदान गराइबक्सनु भएको थियो राजन भनेर यिनै चरित वृत्तान्त पाठ्यक्रमैमा वर्णन विस्तार गरिबक्सनुभयो प्रभु। अब अगाडि गएर चित्रकेतु राजाका पूर्व जन्म चरित वृत्तान्त वर्णन गर्दै भइबक्सनुहुन्थ्यो राजन। चित्रकेतु नामको राजा भइबक्सनुहुन्थ्यो। राजा चित्रकेतु राजाका अनेक श्रीमतीहरू थिए, सन्तानको प्राप्ति भएन। भागवतले भन्छ 100 श्रीमती थिए, सन्तानको प्राप्ति भएन। सन्तान प्राप्तिका लागि योग्य खोजी गर्नुभयो, उपाय रोज्नुभयो, गुरुका निकटमा पुग्नुभयो, गुरुदेवलाई निवेदन गर्नुहुन्छ, बाबु तिम्रो भाग्यमा सन्तान छैन, आशा नराख। गुरुदेव मलाई मेरो राजकाज भोग अधिकार चलाउनु पर्ने योग्य मार्ग प्रदान होस् प्रभु भन्दै निवेदन गर्न थाल्नुभयो। शरणमा पर्नुभयो, प्रार्थना गर्नुभयो। लौ सुन, त्यसो भने एउटा उपाय छ, यो फल लिएर जाऊ भनेर फल दिनुभयो प्रसादी। प्रसाद लिएर दरबारमा गइबक्सनुभयो। 100 श्रीमती थिए, कसलाई दिनु, राजालाई दुविधा भयो।
फेरि पनि गुरुदेवलाई सोध्नुहुन्छ, गुरुदेव मैले यो फल कसलाई प्रदान गरौँ भन्दा बाबु जेठी श्रीमतीको अधिकार हुन्छ, जेठी श्रीमतीलाई प्रदान गर भनी बक्सनुभयो। जेठी श्रीमतीलाई लिएर फल प्रसादी दिइबक्सनुभयो, जसका कारणले महाराज जेठी महारानीलाई माया गर्न थाल्नुभयो। गर्भवती भइन् महारानी जेठी। 99 दिदीबहिनीहरूलाई चिन्ता पर्यो। समय व्यतीत हुँदै जाँदा जगतको अधिपति परब्रह्म परमात्मा लीला रचाउनेवाला परमात्मा भगवान यसरी लीलाक्रमलाई विस्तार गरिरहनु भएको थियो। परमात्मा 99 दिदीबहिनी एकै ठाउँमा बसेर सल्लाह गर्न थालिबक्सनु भएछ। प्रभु हेर दिदीबहिनी हो, राजाले पहिले हामीलाई माया गर्दथे, अहिले माया पनि गर्दैनन्, सोध्नु खोज्नु केही पनि छैन, कारण के होला भन्दै निवेदन गर्न थाले। जेठी पत्नी पुत्रवती भएका हुनाले, सन्तान प्राप्ति भएका हुनाले राजाले त जेठीलाई मात्रै माया गर्छन्, हामीलाई त माया गर्नै छाडे भन्न थाले। 99 दिदीबहिनीहरू एकै ठाउँ बसेर सल्लाह गरेछन्, त्यो बालकका कारणले हामीले माया नपाया हो, त्यही भएर बालकलाई नै दुधमा विष घोल्ने र विषयुक्त भएको दुध खुवाएर बालकलाई मारिदिने भन्ने सल्लाह गरे। अब समय व्यतीत हुँदै गयो राजन। जगतको अधिपति परमात्मा कोहीले भन्छन्, राजाले थाहा पायो भने न घरका हुन्छौँ न घाटका हुन्छौँ भन्दै निवेदन गर्न थाल्दा भए प्रभु कसरी थाहा हुन्छ राजालाई? राजाले थाहै पाउँदैनन्। बालकले विष खुवाएको हुन्छ, विष खुवाएको बालक लम्पसार परेर लड्छ। अनि त्यति मात्र कहाँ हो र, हामी वरिपरि बसौँला, डाको छोडेर रौँला, रोएपछि हामीलाई कसैले शङ्का गर्नेवालै छैन भनेर 99 दिदीबहिनीहरूले विचार गर्दा भए राजन। बालक हिँड्न डुल्न थालेको थियो, पालै पालो काखमा लिएछन्, माया गरे झैँ गरे दुधमा विष घोले, विषलिप्त भएको दुध ल्याएर बालकलाई खुवाइदिए। खुवाएको केही बेरमै बालकले मुखबाट फिज निकाल्यो, लम्पसार परेर लड्यो। 99 आमा वरिपरि बसेर डाको छोडेर रुन थाल्दा भए राजन। राजाले थाहा पाउनुभयो, रानीले थाहा पाउनुभयो, आउनुभयो, बाबु जाग उठ भन्नुहुन्छ। रुँदै कराउँदै बिलाउन गर्दै होइबक्सनुहुन्थ्यो। सारा रानीहरू डाको छोडेर रोइरहेका थिए। राजा धुरु धुरु रुँदै बाबु बुढेसकालको सहारा होला भनेको, जाग बाबु जाग भन्दै पुकार गर्दै प्रार्थना गर्दै बिलाउन गर्दै होइबक्सनुहुन्थ्यो राजन। हुर्कायो बढायो आर्जन खानालाई, हुर्कायो बढायो आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायो बढायो आर्जन खानलाई, रहेछ बुढेसकालमा दिनलाई।
होइन शोक
हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हरिहर भगवानको
जय हो। आहा।
हुर्कायो
बढायो
आर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा
सुख दिनलाई।
हुर्कायो बढायो
आर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा
सुख दिनलाई।
आज
होइन रहेछ
बुढेसकालमा
सुख दिनलाई। आज होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
बाबुआमा छोरो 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 सेरो फेरो, बाबुआमा छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो।
हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
पिताको।
जय हो।
हुर्कायो बढायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। आज होइन रहेछ बुढेसकालमा सुख दिनलाई, आज होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
होइन रहेछ बुढेसकालमा सुख दिन, हुर्कायो बढायो आर्जन खाउला भनेर, यो त दुःखको घेरो पो रहेछ भन्दै रुँदै कराउँदै बिलाउन गर्दै थिए राजन। सन्तान के का लागि भन्दा बुढेसकालको सहाराका लागि होइन। पुम नाम गरेको नरकबाट तार्छ भनेर ब्रह्माजीले स्वयं जन्मने बित्तिकै नामाकरण गरिदिनु भयो। छोरा जन्मेपछि पुत्र, छोरी जन्मेपछि पुत्री। यो ब्राह्मणले राखेको नाम होइन कि जन्मने बित्तिकै प्राप्ति नाम हो, यो ब्रह्माजीले नामाकरण गर्नुभएको हो। सन्तानले बुढेसकालमा जसरी बाल्यकालमा आमा बुवाले स्याहार सुसार गर्नुभयो, वृद्धावस्थामा त्यस्तै आमा बुवाको स्याहार सुसार गर्नुपर्दछ, तब सन्तानको कर्तव्य पूर्ण हुन्छ। त्यो भाव जगाउनुपर्छ। तर अब के गर्नु, चित्रकेतु राजाको मात्र समस्या होइन, अहिले घर घरको समस्या हो होइन। घर घरमा आमा बुवा अब सेवाको आशा राख्नुहुन्छ, सन्तान साथमा छैनन्, छोराछोरी कहाँ हो कहाँ होइन। आवश्यकता पर्दाखेरि सन्तानको अभाव भएको छ। नेपाल त वृद्धाश्रम जस्तो बनिसकेको छ, घर घरमा वृद्ध वृद्धा मात्र, वृद्धाश्रम खोल्नै नपर्ने। युवा अवस्थाका सारा जनहरू पराए मुलुक धन आर्जनका लागि। तर कस्तो भयो, घर घरको पीडा भयो। यो अहिले समाजमा घर घरको पीडा जस्तै बनेको छ। त्यही भएर छोराछोरी के का लागि? बुढेसकालको सहाराका लागि। वृद्ध अवस्था हुँदै गर्दा आफूले स्याहार सुसार गरे जस्तै वृद्ध अवस्थामा मलाई पनि मेरा मातापिताले, मेरा सन्तानले स्याहार सुसार गरून् भन्ने खालको भाव जागृत गर्दछन् अभिभावकले। त्यही भाव सन्तानले जागृत गराएर सेवामा तल्लीन हुनु पर्यो। तर समाज कस्तो हुँदैछ, दिन प्रतिदिन कष्टतर्फ अगाडि बढिरहेको छ। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम पर्दा सेवा। घर घरको समस्या, घर घरको चिन्ता होइन। छोराछोरी बुढेसकालको सहारा होला भनेर हुर्कायो बढायो, मेरो मेरो भन्यो, लालन पालन गर्यो, आफ्नो सर्वस्व परित्याग गर्यो। बुढेसकाल लाग्दै गर्दा छोराछोरी आफ्नो तालमा, बाबुआमा आफ्नो तालमा। यो माया भन्ने चिज कस्तो छ अरे नि भन्दा तल तलै बग्छ अरे कि पानी जस्तै बग्यो माया परिगयो छालमा, छोराछोरी आफ्नै तालमा एक्लै बुढेसकालमा। छोराछोरी आफ्नै तालमा हुन्छन्, बुढेसकालमा आफ्नो ताल आफ्नैसँग हुन्छ। त्यही भएर पानी जस्तै माया माथितिर लाग्दैन अरे, बाआमाको माया लाग्दैन, छोरा छोरीको माया लाग्छ। छोराछोरीको माया लाग्दैन, नाति नातिनाको माया लाग्छ, पनाति पनातिनीको माया लाग्छ। माया तल तलै झर्छ, माया माथि सर्दैन। त्यही भएर खोला जस्तै छ, पानी जस्तै छ। त्यही भएर विचार गर्नु होला, केलाई विचार गर्ने? कर्कलाको पानी जस्तै हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
कर्कलाको पानी जस्तै हाम्रो जीवन,
छोडी जाने संसारलाई मेरो नभन।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। हरि बोल।
जय हो।
कर्कलाको पानी जस्तै संसारलाई मेरो नभन।
हरि बोल। ताली बजाउन भुल्नुभयो कि भजनमा ताली पनि बज्नुपर्छ है।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। अरे छोडी जाने संसारलाई मेरो नभन। अरे छोडी जाने संसारलाई मेरो नभन।
लौ त भगवान जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा चरित वृत्तान्त पाख्यानमयमा राजा चित्रकेतुका पाख्यान। बालक जब लडिसकेपछि नारद मुनिको आगमन त्यो दरबारमा रह्यो। नारदजीले सम्झाउनुभयो, राजा चित्रकेतुलाई मान्नु भएन, सञ्जीवनी विद्याको प्रयोग गर्नुभयो, लडिरहेको बालकलाई जगाइदिनु भयो। बालक जागेपछि निवेदन गर्छ, हे पिताजी, आज यसभन्दा पूर्व म कहाँ थिएँ? हजुरका घरमा आएर हजुरको पुत्रका रूपमा मैले जन्म लिएँ। पिताजी, मेरो भोग भाग सकियो, अवधि सकियो, जानु पर्यो, म यहाँबाट गएँ। अब म त अन्तै गएर जन्म लिइसकेको छु, मेरो पिता माता पनि तयारी भइसक्नु भएको छ। पिताजी, यो जन्म जन्मान्तरको सम्बन्ध कति छ, कति छ पिताजी? छोराले फेरि जागेर पिताजीलाई सम्झायो, हे पिताजी, त्यही भएर योभन्दा अगाडि कहाँ थियौँ, अहिले यहाँ आयौँ, अर्को पटक पुग्ने हो कहाँ, होइन? त्यही भएर माया मोह ममताका प्रपञ्चमा पर्नुभन्दा मानव चोला प्राप्ति पश्चात मैले गर्नुपर्ने कर्तव्य के हो, कर्म के हो, मुक्ति कसरी प्राप्ति हुन्छ भन्ने ध्येयतर्फ लागि बक्सोस् पिताजी भन्दै आज पुत्रले पिताका निकटमा निवेदन गर्न थाले। मित्रं कोपि न कस्यापि संसारे दुःख सागरे आयाति कर्म सम्बन्धात याति कर्म क्षय पुनः दुःखरूपी संसारमा मित्र कोही कसैको छैन पिताजी। यहाँ स्वार्थै स्वार्थले भरिएको छ संसार, स्वार्थले नै फेरि संसार चल्छ। अरे स्वार्थ नभइकन संसार चल्दैन। श्रीमान श्रीमतीमा स्वार्थ छ, बाउ छोरामा स्वार्थ छ, आमा छोरीमा स्वार्थ छ, दाजुभाइमा स्वार्थ छ, छिमेकीमा स्वार्थ छ, स्वार्थले नै संसार चलिराखेको छ। त्यही भएर पिताजी मेरो अवधि सकियो गएँ, हजुरले चिन्ता नमानी बक्सोस् भनेर छोरा फेरि लम्पसार परेर लड्यो। जगत यही रहेछ भनेर चित्रकेतु राजाले बुझे, संसारमा आउनु र जानु यो त संसारको रीत रहेछ, मैले गर्नुपर्ने कर्तव्यलाई मैले आत्मबोध गर्नु पर्यो। संसारमा आएर नाता जोडिन्छ, नाता संसारमै तोड्दो रहेछ, त्यही भएर मैले सँगै लिएर जानुपर्ने कर्म धारण गर्नु पर्यो भन्दै राजा चित्रकेतु परब्रह्म परमात्मा भगवानका गाथा गुणानुवादहरू गाउँदै परमात्माका ध्यान मन कीर्तनमा लागेर विविध पाख्यान चरित वृत्तान्तलाई अनुसरण गर्दै भइबक्सुन्थे। प्रभु लौ त परमात्मा, मैले हजुरलाई नै चरित वृत्तान्त पाख्यानमा यो वर्णन विस्तार गरेँ। 49 मरुतोत्कत्पति षष्ठ स्कन्ध परिपूर्ण तुल्याउँदै आज परमात्मा भगवान भक्त प्रहलादका चरित वृत्तान्त वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरि हरि।
जय बोल भागवत भगवान को सतगुरु भगवान को जय हो।
जय जय हो, हरि बोल।